हामी आज तिजको दिनमा घण्टाघर जाँदैछौँ। यो चाहिँ मेरो नन्द अनि उहाँ चाहिँ मेरो मम्मी। हामी चाहिँ अहिले यहाँ सिमताली चोक नजिकै पुगेका छौँ। अनि यो बाटो बाटोमा हामी ब्लग बनाउँदै हिँडिरहेछौँ। अनि अब हामी घण्टाघर गएर त्यहाँ के के भइरहेछ, तिज कस्तो लागिरहेछ सुर्खेतमा, त्यो देखाउँछौँ तपाईँहरूलाई। हेर्दै गर्नुहोला।
यो माथि उत्तरतिर आऊ।
गाइज, हामी अहिले यहाँ रङ्गशाला नजिकै आइसक्यौँ। यो घण्टाघरभन्दा तलतिर रङ्गशालाभन्दा माथितिरको ठुलो चौरमा यहाँ अलिअलि मान्छेहरू जम्मा भइरहेछन्। अनि यो आजभोलि यो तिज भन्ने पनि यो तिज खासै हुन्न, टिकटक फोटो खिच्ने, टिकटक गराउने त्यही मात्रै हुन्छ। यहाँ सबैजना त्यही गरिरहेछन्। यो चौरमा दुबोहरू पनि पलाइरहेको रहेछ। अनि यो हरियो राम्रो देखिरहेछ। यो तलतिरको यो रङ्गशाला हो। गर्मी भएर छाता ओढिरहेको थिएँ। अनि यो चौरमा चाहिँ मान्छेहरू छन्, फोटोहरू खिच्ने, टिकटकहरू बनाउने देख्न सक्नुहुन्छ। यिनी रुखहरू कस्तो राम्रो भएका भए।
ल साथीहरू, अब हामी चाहिँ यो घण्टाघर नजिक नजिकै आइरहेछौँ। बाटोमा चाहिँ एकदम धेरै भिडभाड छ।
कार्यक्रम हुन्छ त।
फाइनल्ली अब हामी यहाँ घण्टाघर पुगिसक्यौँ। घण्टाघर अगाडिको चौर हो यो। यहाँ चाहिँ धेरै मान्छेहरू जम्मा भइरहेछन्, आफ्नो आफ्नो समूह बनाएर नाच्ने गाउने गरिरहेछन्। अनि अगाडि स्टेजमा कार्यक्रम पनि सुरु भइसकेको छ। यहाँको गतिविधिहरू पनि हामी तपाईँलाई देखाउँछौँ।
यता आउनु पर्यो।
धेरै धेरै धन्यवाद अग्रज कलाकार मन्जु मेदासी र इन्द्रा विशीज्यू। मैले सानो बाबुलाई यहाँ उभ्याइरहेको छु, थाहा पाइसक्नुभयो।
यहाँ चाहिँ स्टेजभन्दा बाहेक विभिन्न ठाउँमा पनि विभिन्न मानिसहरू आफ्नो आफ्नो समूहमा मादल बजाएर, गीत गाएर मौलिक तरिकाले नाचिराख्नु भएको छ। यो तिजको मौलिकपन पनि हो। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
आफ्नै मान्छे खेल्नु रहेछ, आफ्नै मान्छे खेल्नु रहेछ।
आधाले अनि फोटो खिच्नु पऱ्यो, यसलाई चिन्छौ भन्ने, मादललाई चिन्छौ भन्ने, आधाले अनि फोटो खिच्ने, यसलाई चिन्छौ भन्ने आइडेन्टिटी लालले।
साथीहरू, हामीले तिज हेरिसक्यौँ। अनि यो अब चाहिँ मौसम पनि अँधेरो अँधेरो भइरहेछ, पानी आउला जस्तो भएको छ। अनि त्यही भएर अब हामी घर फर्किँदैछौँ। अनि यहाँ धेरै मान्छेहरू घर फर्किने तर्खरमा हुनुहुन्छ अनि कोही चाहिँ आउँदै पनि हुनुहुन्छ। यो भिडभाड छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै धेरै भिडभाड छ। अनि यो यहाँ चाहिँ विभिन्न खाजाहरू, नास्ताहरू बेच्ने ठेलाहरू छन्। त्यसै गरी यो केटाकेटीको खेलौनाहरू छन्। अनि यो धेरै भिडभाड छ यहाँ। साथीहरू, अब हामी चाहिँ अब यो घण्टाघरको त्यो अगाडिको ग्राउन्डबाट बाहिर निस्किसक्यौँ। अनि अब हामी घर फर्किँदैछौँ। घर फर्किनको लागि पनि हामी अटोमा चढेर आइसक्यौँ। हामी अहिले अटोमा छौँ। अब हामी घर फर्किँदैछौँ।